प्रिय रिया, आज ठिक 5 वर्ष भयो हामीले एकअर्कालाई अन्तिम पटक हेऱ्यौँ। अन्तिम अङ्गालो, अन्तिम नजर, अन्तिम मौनता। तर तिमीलाई थाहा छ रिया, त्यो अङ्गालो अझै पनि ताजै छ मेरो हृदयमा। ती आँखा अझै पनि झलझली देखिन्छन् रातको सुनसान क्षणहरूमा। अनि त्यो मौनता अझै पनि कानभित्र गुन्जिरहन्छ जस्तो कुनै अधुरो गीतको अन्तिम हरफ जस्तो। आज तिम्रो जन्मदिन हो, त्यो दिन जुन म कहिल्यै बिर्सिन सक्दिनँ। पहिला तिमी मसँग हुन्थ्यौ, म केक ल्याउँथेँ, तिमी मुस्कुराउँथ्यौ। आज तिमी टाढा छौ, तर त्यो मुस्कान, त्यो आँखा, त्यो हाँसो, भित्तातिर फर्किएर पछ्यौरीले मुख छोप्दै मुस्कुराउने याद सबै मसँग छन्, मनभित्र, स्मृतिभित्र कविता बनेर। तिमीलाई सम्झिएर लेखेको यो पत्र सायद तिमी कहिल्यै नपढौली, सायद यो शब्दहरू तिमीलाई कहिल्यै थाहा नहोस्, तर लेख्नु पर्ने थियो, किनभने म भित्रको मले अझै तिमीलाई सम्झन्छ। म जिउँदो छु भन्ने प्रमाण यी शब्दहरू हुन्। तिमी प्रतिको माया अझै जिउँदो छ भन्ने प्रमाण हो यो पत्र। म अझै त्यो साँझ बिर्सिन सक्दिनँ। हामी दुईजना मुसी दरबारको कुना कुनामा बसेका थियौँ। तिमीले हात समाएर भनेकी थियौ, हामी जति टाढा भए पनि म तिमीभित्र सधैँ रहनेछु। त्यो वाक्य अहिले झन् अर्थ बोकेर आउँछ। साँच्चै तिमी म भित्र सधैँ छौ रिया। जब घाम अस्ताउँछ मलाई लाग्छ त्यो तिमी हौ मेरो दिनको अन्तिम रङ्ग। जब आकाशमा जुन उदाउँछ मलाई लाग्छ त्यो तिमी हौ मेरो एक्लोपनको साथी। कति कुराहरू अधुरा रहे, हामीले गर्ने भनेका ती यात्राहरू, ती सपनाहरू, त्यो घर जहाँ म एउटा सानो बगैँचा बनाउन चाहन्थेँ र तिमी त्यहाँ झ्यालबाट हेरेर चिया पिउँछौ भन्ने कल्पना गर्थे। सबै सबै अधुरा भए। तिमीले जन्मदिनमा मागेका ती चिठीहरू, ती कविताहरू, ती फुलहरू म आज पनि लेखिरहेछु, रोपिरहेछु, तर तिमीलाई दिन पाएको छैन। तिमीले मन पराउने त्यो निलो ड्रेस जुन म लुकी छिपी किन्थेँ, त्यो अझै अलमारीमा छ, धुलोले छोपिएको, तर प्रेमले अझै चम्किरहेको। के तिमीलाई पनि कहिले लाग्छ सायद हामी अलिकति ढिलो भेट्यौँ, सायद समयले हामीलाई मात्र होइन हाम्रो प्रेमको पनि परीक्षा लिएको थियो र हामी त्यसमा असफल भयौँ। तर के प्रेम सधैँ सफलता खोज्ने हो र? मैले तिमीलाई आफ्नो बनाउन सकिनँ, तर तिमी मेरो मनमा एउटी अमर पात्र भएर बसेकी छौ। मेरो कविताहरूमा, गीतहरूमा, गजल मुक्तकहरूमा र ती चुपचाप रातहरूमा जहाँ म एक्लै तिमीलाई सम्झाउँदै भित्तामा टोलाइरहेको हुन्छु। आजको दिनमा म तिमीलाई केवल शुभकामना मात्र दिन सक्दिनँ रिया, किनभने शुभकामनाले त्यो भावना समेट्दैन जुन म भित्र गढेर बसेको छ। म तिमीलाई एउटा सन्देश दिन चाहन्छु, तिमी जहाँ छौ, जोसँग छौ, जस्तो छौ, त्यहाँ खुसी रहनु, किनभने म तिमीलाई माया गर्छु र म चाहन्छु तिमी सधैँभरि मुस्कुराइरहनु। म साँच्चीकै फरक मान्छे बनेको छु, बदलिएको छु, तर तिमी बिनाको म कुनै पूर्ण मान्छे बनेको छैन। काममा जान्छु, फर्कन्छु, केही साथीहरूसँग हाँस्छु पनि कहिलेकाहीँ, तर त्यो हाँसोको गहिराईमा एउटा खालीपन हुन्छ जसको नाम तिमी हौ। एक पटक म बस पार्क नजिक उभिएको थिएँ। एक युवतीले अचानक बोलाई, ए सुन त। त्यो आवाज तिम्रो जस्तो लाग्यो। म फर्किएँ। मुटु एकछिन टक्क रोकिए जस्तो लाग्यो, तर त्यो त अर्कै मान्छे थिए। त्यो क्षणमा म बुझेँ, तिमी मेरो इन्द्रियहरूमा बसिसकेकी रहेछौ। यस्तो कति पटक भयो तिमीलाई खोज्दै, पर्खँदै, हराउँदै। म आज पनि ती सबै पुराना चिठीहरू पढ्छु, जुन तिमीले मलाई लेखेकी थियौ। तिमीले लेखेका ती नानी भाषाका कविता, ती फुलेका गुलाफका पाना सबै राखेको छु। म बेला बेला ती चिठीहरू खोल्छु, सुँघ्छु, पढ्छु र फेरि भन्छु, फेरि भत्कन्छु। एकपटक म पोखरा गएको थिएँ। फेवातालको छेउमा बसेर एक्लै चिया पिइरहेको थिएँ। त्यो दृश्य यस्तो थियो जहाँ तिमी र म सँगै हुनुपर्ने थियो। त्यही चिसोमा म तिमीलाई फेरि भेट्थेँ, कल्पनामा, यादमा, अक्षरमा। कहिले काहीँ तिमीलाई दण्ड दिन मन लाग्छ, किन हिँड्यौ भनेर, तर त्यसपछिको क्षणमै म आफ्नै आँसु पुस्न थाल्छु, किनभने तिमी जान बाध्य थियौ। प्रेम आत्मत्याग पनि हुन सक्छ, यो मैले तिमीबाटै सिकेँ। तिमीले भनेकी थियौ, हामी साथ नहुन पनि सक्छौँ, तर हाम्रो सम्झना सँगै हुनेछ। त्यो सम्झना साँच्चै बनेको छ। कहिले गीत, कहिले कविता, कहिले चुपचाप लागेर टोलाउने दृश्य। के तिमीले आजभोलि पनि कविता मुक्तक लेख्ने गर्छौ? म चाहन्थे तिम्रा कविताका पंक्तिहरू पढ्न पाऊँ, तिम्रो आँखामा म हेरिरहँ। तिमीले लेखेको एउटा कविता याद छ, नीलो जुन र तिमी। मलाई त्यो कविता कण्ठस्थ छ अहिले पनि, जस्तो लाग्छ त्यो मेरो लागि लेखिएको थियो। रिया, जीवन अचम्मको छ। तिमी बिना बितेका यी वर्षहरूले मलाई धेरै कुरा सिकाए। मैले प्रेमलाई मात्र होइन, बिछोडलाई पनि माया गर्न सिकेँ। तिमीले मलाई छोडेर नयाँ यात्रा सुरु गर्यौ। त्यो यात्रामा तिमीले के भेट्यौ, के हरायौ, के कहिल्यै मेरो सम्झना आयो? मलाई थाहा छैन, तर म चुपचाप आशिष दिन्छु, तिमी जहाँ छौ, जस्तो छौ, मुस्कान कहिल्यै नओइलाओस्। मलाई कहिल्यै लाग्दैन हामीले प्रेम गुमायौँ। हामीले केवल त्यसलाई समयमै सम्हाल्न सकेनौँ र त्यो प्रेम अधुरै भयो, तर अझै पनि जिउँदो छ। तिमीले नसुनेका गीतहरूमा, नदेखेका कविता पानाहरूमा अनि भित्र कतै लुकेको मेरो हर सपनाभित्र त्यो रात सम्झिन्छौँ, जब हामी चन्द्रमालाई हेरेर सँगै बस्यौँ र तिमीले भन्यौ, हामी छुट्टियौँ भने पनि चन्द्रमा हामीलाई सम्झाउनेछ। आज पनि चन्द्रमा हेर्छु हरेक पूर्णिमाको रात, त्यो झनै चम्किलो लाग्छ, जस्तो तिमी मेरो आँखामा चम्किरहेकी हौ। तिमी टाढा छौ र म नजिक हुन चाहन्छु, तर दूरीले कहिल्यै भावना मेट्दैन। म तिमीलाई प्रेम गर्छु उस्तै जुन दिन तिमी मेरो हात समातेर मुस्कुराएकी थियौ। आज फेरि तिमी जन्मिएको दिन हो। म प्रार्थना गर्छु, तिमी जीवनमा जहाँ पुगेकी छौ त्यहाँ तिमीले आफूलाई पूर्ण अनुभव गरिरहेकी हौ। तिमीलाई नपाएको दुःख भन्दा पनि तिमीलाई माया गर्न पाएको सौभाग्य ठुलो लाग्छ आज। तिमी मेरो जीवनको सबैभन्दा सुन्दर अध्याय थियौ, जसले मलाई प्रेम लेख्न सिकायो, पीडा बुझ्न सिकायो अनि मौनता पनि शब्द लेख्न सिकायो। प्रेम अधुरो रह्यो, तर त्यसको गहिराई मापन गर्न सकेको छैन। म आज पनि प्रेम गर्छु, अझ उस्तै साँचो, अझ उस्तै चुपचाप। हामीले साथ छुटायौँ तर आत्मा छुटेन, शरीर छुट्यो, मन छुटेन। समय गयो तर त्यो प्रेम त्यो अझै यतै कतै छ। सायद आज म त्यो ह्याप्पी बर्थडे फोन गर्दिन, त्यो केक दिँदिन, त्यो गुलाफ दिँदिन, तर यो पत्र, यो तिमी प्रतिको मेरो अन्तरहीन प्रेमको साक्षी हो। अधुरो भए पनि साँचो, चुपचाप भए पनि गहिरो। तिमी बिनाको जीवनमा लेखिएको तिमीलाई समर्पित अधुरो प्रेम पत्र। जन्मदिनको धेरै धेरै शुभकामना छ रिया। तिमीलाई बिर्सिन नसक्ने त्यो मान्छेबाट सधैँ सधैँ तिमी भित्रको म, कर्ण बहादुर खत्री, आइडिया।